अलराइट, यो प्रस्तुति थियो हाम्रो सिङ्गिङ र एक्टिङ क्याटेगोरीको। यहाँहरू सबैजनालाई स्वागत गर्नुको लागि कृपया एकचोटि फेरि पनि जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। नमस्कार, म कार्यक्रम प्रस्तोता राज बराइली र आज चाहिँ कार्यक्रम प्रस्तोताको रूपमा नभएर परिवर्तन इभेन्ट हाउसको डिरेक्टरको रूपमा यहाँहरू समक्ष प्रस्तुत भएको छु। र हामीले भर्खरै मात्रै यहाँहरू समक्ष यो डान्स, सिङ्गिङ र एक्टको प्रस्तुति राख्यौँ र अब भने यसमा चाहिँ हामीले मिनी, जुनियर र प्रिटिन तिनटै समूहलाई चाहिँ समावेश गरेको थियो र उहाँहरूले लाइभ गाउनुभएको यो गीत हाम्रो डिएसए स्टार सिजन 9 को विजेता एन्जल बाबु कटेलको आवाजमा रहेको गीत छ। र यसमा चाहिँ हामीले म्युजिक भिडियोमा अभिनय गर्नुहुने पनि हाम्रो डिएसए स्टारको पास्ट विनरहरूले चाहिँ अभिनय गर्नुभएको छ। यहाँहरूले युट्युबमा परिवर्तन इभेन्ट हाउसको च्यानलमा गएर म्युजिक भिडियोको हेरेर चाहिँ आनन्द लिन सक्नुहुन्छ। र विशेष गरी हामीले चाहिँ जनचेतनाका कुराहरू र बालबालिका क्षेत्रमा काम गर्दै आइरहेको हुनाले गर्दाखेरि बालबालिका र उनीहरूको भविष्यलाई सुनिश्चित हुने किसिमका चाहिँ कम्पोजिसनहरू चाहिँ हामीले बेसी गरिरहेका हुन्छौँ र यो गीतको पनि विशेष गरी सन्देश हामीले यही दिन खोजेका थियौँ, बालबालिकाको लागि सबैभन्दा ठुलो साथी भनेको नै बाबा आमा हुन् होइन, र भविष्य नै बाबा आमा हुन् भन्ने हामीले यो सन्देश दिन खोजिरहेका थियौँ। र यो गीत यहाँहरू समक्ष प्रस्तुत भइसकेपछि अब पनि हामी डान्सतर्फ अगाडि बढ्न चाहन्छौँ र डान्समा पनि हामी मिनी, जुनियर र प्रिटिन तिनैवटा क्याटेगोरीका चाहिँ विद्यार्थीहरूलाई यहाँ प्रस्तुत गर्दैछौँ। अलराइट, खोइ त ताली त बजेन त। चिसो चिसो मौसम छ, जाडो छ होइन, हामीले भनेको समयभन्दा अलि हामी लेट पनि भयो कार्यक्रम सुरुवात गर्नको लागि। अब बेलुकासम्म तपाईँहरूले आफ्नो एनर्जी चाहिँ बचाइराख्नु होला। अनि यो हात चाहिँ ताली बजाउँदाखेरि अथवा सर्कुलेट गर्दाखेरि हाम्रो ब्लड चाहिँ सर्कुलेट पनि राम्रो हुन्छ, जसले हामीलाई शरीरमा अलिक न्यानो महसुस पनि हुन्छ। त्यस कारणले बच्चाहरूलाई एप्रिसिएट गर्नको लागि र हौसला प्रदान गर्नको लागि ताली बजाउनको लागि कन्जुसाइ नगरिदिनु होला भन्दै म प्रिटिनतर्फ लाग्न चाहन्छु। र प्रिटिन डान्स पर्फर्मेन्सको लागि हाम्रो भाइ बहिनीहरू आउँदै हुनुहुन्छ र उहाँहरूले पर्फर्मेन्स गर्न लागेको गीतको बोल सान्नानी रहेको छ, जुन गीत DSA star season 10 को विनर लोयङ शेर्पाले गाउनुभएको हो। र लोयङ शेर्पा पनि वर्ल्ड राइजिङ स्टार 2024 मा नेपाललाई रिप्रेजेन्ट गर्न जानुभयो र त्यहाँ 41वटा देशसँग कम्पिटिसन गरेर विश्व विजेता भएर फर्किनु भएको छ। र उहाँको आवाजमा रहेको गीतमा हाम्रो भाइ बहिनीहरूले प्रस्तुति दिँदै हुनुहुन्छ। सो प्रिटिनको लागि पनि एकचोटि जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। Thank you. Alright, यो थियो हाम्रो प्रेजेन्ट क्याटेगोरीबाट यो प्रस्तुति यहाँहरूलाई स्वागत गर्नको लागि। र अब भने हामी ढिला नगरिकनै कम्पिटिसनतर्फ अगाडि बढ्न गइरहेका छौँ र कम्पिटिसनलाई अगाडि बढाउनुभन्दा अगाडि हाम्रो जजिङ प्यानलमा रहनुभएका जुरी मेम्बरको परिचय यहाँहरू समक्ष गराउन चाहन्छौँ। र आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि पनि अन the way हुनुहुन्छ, कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। सो उहाँ आइसकेपछि हामी फेरि अलिकति फर्मल प्रोग्राम पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ भने अहिलेको लागि चाहिँ हाम्रो कार्यव्यस्ततालाई एकदमै मध्यनजर गरेर हामी कम्पिटिसनतर्फ नै अगाडि बढाउन चाहन्छौँ। त्योभन्दा अगाडि म हाम्रो जजिङ प्यानलमा रहनुभएका जजेसहरूलाई पनि यता स्थानमा नै आसन ग्रहण गराउन चाहन्छु र केही बेरमा हाम्रो प्रमुख अतिथि आइसकेपछि हामी उहाँहरूलाई स्टेजमा आमन्त्रण गराउनेछौँ भने अहिलेको लागि मैले यता स्थानमा आसन ग्रहण गरेर उहाँहरूलाई उहाँहरूको परिचय यहाँहरू समक्ष दिन चाहन्छु। आज डीएसए स्टार सिजन 18 को यो ग्रान्ड फिनाले समारोहमा जजमेन्ट गर्नको लागि आफ्नो अमूल्य समय छुटाएर हामीहरूमा आज आउनुभएको छ। निकै नै लोकप्रिय, विशेष गरी नेपाली टेलिसिरियलमा उहाँ एकदमै अग्रस्थानमा हुनुहुन्छ। उहाँले 2054 सालबाट कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो र निरन्तर रूपमा सिरियलमा त उहाँ अहिले विशेष गरी भन्नुपर्दाखेरि नेपाली टेलिसिरियलमा त उहाँ महानायक नै होइसिन्छ, किनभने त्यति धेरै नेपाली दर्शकहरूले, त्यति धेरै चाहिँ दर्शकहरूले उहाँलाई एप्रिसिएट गर्नुभएको छ। उहाँको टेलिसिरियल हेरेर घरमा बसेर हेर्ने विशेष गरी हामी जस्तो युथ भन्दा पनि, बालबालिका भन्दा पनि अलिकति 40 प्लसको आमा बुवा दिदीबहिनीहरूले चाहिँ सिरियल हेरी हेरी घरमा त्यो किचनमा काम गर्दा गर्दै रुइदिनुहुन्छ। म आफैले पनि धेरै मुभमेन्टहरूमा मेरै घरमा पनि मैले त्यो मुभमेन्टहरू देखेको छु। उहाँको अभिनयबाट त्यति धेरै नेपाली दर्शकहरू प्रभावित हुनुहुन्छ। उहाँ हुनुहुन्छ निकै नै लोकप्रिय एक्टर विनोद श्रेष्ठ सर। कृपया जोरदार तालीको साथमा आजको यो डीएसए स्टारको जजमेन्टको लागि आफ्नो अमूल्य समय दिएर हामीहरूमा आज आउनुभएकोमा हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै उहाँलाई स्वागत गर्न चाहन्छु। निकै नै चर्चित टेलिसिरियल सकस, भुन्टी, जुठे लगायत दर्जनौँ टेलिसिरियलहरूमा उहाँले निकै नै राम्रो अभिनय गर्नुभएको छ। विशेष गरी भुन्टी टेलिसिरियलमा चाहिँ भूपेन्द्रको क्यारेक्टरमा हुनुहुन्छ र धेरैभन्दा धेरै दर्शक महानुभावहरूले उहाँलाई चिनी पनि सक्नुभएको छ। यति मात्रै टेलिसिरियलमा मात्रै नभएर उहाँले चाहिँ नेपाली फिल्महरूमा पनि धेरैवटा फिल्महरूमा काम गरिसक्नु भएको छ। केही फिल्महरूको नाम लिनु पर्दाखेरि जन्मभूमि, कीर्तिपुर, बेरोजगार लगायत अन्य धेरैवटा चाहिँ नेपाली चलचित्रहरूमा पनि उहाँले कुशल अभिनय गर्नुभएको छ। Thank you so much Binod sir, तपाईँको उपस्थितिको लागि। अर्को नाम लिन चाहन्छु आज विशेष गरी सबैभन्दा पहिला सुरु उहाँको नाम लिनुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई पनि म जानकारी गराउन चाहन्छु आजको यो कार्यक्रमको फर्मेटको बारेमा। डीएसए स्टार सिजन 18 को आज हामी यो ग्रान्ड फिनाले समारोह गर्दैछौँ र यो ग्रान्ड फिनाले भन्दा अगाडि 30 दिनसम्म हामीले हाम्रो बालबालिकाहरूलाई चाहिँ उनीहरूको बौद्धिक विकासको लागि र सँगसँगै उहाँहरूको डान्स, सिङ्गिङ र एक्टिङको स्किललाई अपग्रेड गर्नको लागि जति उहाँहरूको क्षमता छ त्यो क्षमताभन्दा अझै क्षमता वृद्धि गराउनको लागि हामीले उहाँहरूलाई 30 दिनसम्म निरन्तर रूपमा चाहिँ साउथ वेस्टर्न स्कुलमा चाहिँ तालिम दिएका छौँ। यो डीएसए स्टार सिजन 18 हामीले एज एन हस्पिटालिटी पार्टनरको रूपमा साउथ वेस्टर्न स्कुललाई हामीले चाहिँ प्रयोगमा ल्याएका छौँ र इन्टायर साउथ वेस्टर्न स्कुलको इन्टायर म्यानेजमेन्ट टिमलाई पनि म यसै मञ्चबाट स्मरण गर्न चाहन्छु र thank you so much पनि भन्न चाहन्छु एकदमै राम्रो हस्पिटालिटी दिनुभएकोमा। र 30 दिनको ट्रेनिङमा हामीले डान्स, सिङ्गिङ र एक्टिङ सँगसँगै बच्चाहरूको कन्फिडेन्स डेभलप गर्नको लागि, उनीहरूको बोल्ने कला राम्रो बनाउनको लागि नेपालका निकै नै ख्यातिप्राप्त व्यक्तिहरू बोलाएर हामीले ट्रेनिङहरू गरायौँ। Regular choreography, regular grooming session गर्ने हाम्रो ट्रेनरहरू सँगसँगै हामीले साङ्गीतिक क्षेत्रबाट चाहिँ राम्रा राम्रा दुईजना हस्तीहरू बोलाएर पनि हामीले उहाँहरूलाई ट्रेनिङहरू, इन्टरेक्सन कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। र आज ग्रान्ड फिनाले गर्नुभन्दा 15 दिन अगाडि हामीले यसै राष्ट्रिय नाचघरको मिनी हलमा ट्यालेन्ट राउन्ड सेगमेन्ट अर्थात् सेमी फिनाले राउन्ड सम्पन्न गरेका थियौँ र सेमी फिनाले राउन्डमा डान्स, सिङ्गिङ र एक्टिङ तिनवटा विधाबाट हाम्रो 100 जना बालबालिकाहरूले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र त्यो प्रस्तुतिलाई चाहिँ हाम्रा जजिङ प्यानलमा रहनुभएका जजेसहरूले आज हामीले ट्यालेन्ट राउन्डबाट एकजना जजलाई हामीले फेरि रिपिट गरेका छौँ र अन्य दुईजना जज विशेष गरी डान्स, सिङ्गिङ र एक्टिङ क्षेत्रको चाहिँ ख्यातिप्राप्त व्यक्तित्वहरू आएर चाहिँ त्यो ट्यालेन्ट राउन्ड सेगमेन्ट अर्थात् सेमी फिनाले राउन्डलाई चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नुभयो र उहाँहरूले बच्चाहरूको प्रस्तुतिको आधारमा टोटल 40 मार्क्समा चाहिँ उहाँहरूले मार्क्स दिनुभएको छ। आउट अफ 40 कसले कति मार्क्स प्राप्त गर्नुभयो र त्यसै मार्क्सको आधारमा आज हामीले इन्ट्रोडक्सन राउन्डको 30 मार्क्स चाहिँ हामी वितरण गर्दैछौँ र आजको इन्ट्रोडक्सन राउन्डको 30 मार्क्स जजमेन्ट गर्नको लागि हामीले 3 जना हस्तीहरू बोलाएका छौँ, जसमध्ये एकजनाको नाम मैले उद्घोष गरिसकेको छु, बाँकी दुईजनाको नाम लिने क्रममा छु र त्यो नाम लिनुभन्दा अगाडि मैले अलिकति फर्मेटको बारेमा यहाँहरूलाई जानकारी गराउन खोजेको हुँ। आज हामीले होल कार्यक्रममा 30 मार्क्सको मूल्याङ्कन गर्नेछौँ। पहिलो राउन्ड परिचय राउन्डबाट 30 मार्क्स प्राप्त गर्नुहुनेछ बालबालिकाहरूले। 40 मार्क्सको जजमेन्ट हाम्रो अघिल्लो चाहिँ सेमी फिनाले राउन्डमा भइसकेको छ।
20 मार्क्स एक महिनाको तालिममा विद्यार्थीहरूको रेगुलारिटी, उनीहरूको डिसिप्लिन, उनीहरूको प्रेजेन्सको आधारमा चाहिँ हाम्रो ट्रेनरहरूले आउट अफ 20मा कति मार्क्स दिने भनेर पनि उहाँहरूले डिसाइड गरिसक्नु भएको छ र मार्क्स पनि दिइसक्नु भएको छ। र यसै समग्रमा 90% मार्क्स चाहिँ विद्यार्थीहरूको ट्यालेन्टमा हामीले चाहिँ फोकस गरेका छौँ भने एभेन्टोज मार्फत हामीले, एभेन्टोज हाम्रो भोटिङ पार्टनर एभेन्टोज मार्फत चाहिँ हामीले 10 मार्क्स आज वितरण गर्दैछौँ, जुन चाहिँ 10 मार्क्सको लागि हाम्रो 3 बजेसम्म भोटिङ पनि खुल्ला रहेको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छौँ। र एभेन्टोजको भोटिङ मार्फत टप 10 अर्थात् 100 कन्टेस्टेन्टहरूमध्ये टप 10, टप 10, टप 10, जस्तो मिनीबाट टप 10, जुनियरबाट टप 10, प्रिटिनबाट टप 10, अथवा प्रिटिनमा 26 जना कन्टेस्टेन्ट हुनुहुन्छ, जुनियरमा 50 जना कन्टेस्टेन्ट हुनुहुन्छ र मिनीमा 24 जना कन्टेस्टेन्ट हुनुहुन्छ। मिनीबाट 5 जना मात्रै त्यो राउन्डमा जान पनि सक्नुहुन्छ, 10 जना पनि जान सक्नुहुन्छ। त्यो कुरा चाहिँ अहिले 3 बजेपछि मात्रै डिक्लेयर हुन्छ। त्यसै गरी जुनियरबाट पनि 50 जना मध्ये 15 जना पर्फर्मेन्स राउन्डमा जान पनि सक्नुहुन्छ, 10 जना मात्रै जान पनि सक्नुहुन्छ, अथवा प्रिटिनबाट पनि 10 जना मात्रै जान पनि सक्नुहुन्छ, 10बाट घटेर 5 जना मात्रै पनि पर्फर्मेन्स राउन्डमा जान सक्नुहुन्छ। समग्रमा जतिजना विद्यार्थीहरू पर्फर्मेन्स राउन्डमा जानुहुन्छ उहाँहरू सबैले 10 मार्क्स पनि प्राप्त गर्नुहुनेछ, किनभने त्यो पर्फर्मेन्स राउन्ड हामीले बिल्कुलै यो एभेन्टोजको भोटिङको आधारमा चाहिँ डिसाइड गर्नेछौँ। सँगसँगै फेसबुकमा हाम्रो अघि 12 बजेबाट हामीले स्टप गरिसकेका छौँ। फेसबुकमा मिनी, जुनियर र प्रिटिन तिनैवटा क्याटेगोरीका बालबालिकाहरूको फोटोहरू हामीले सार्वजनिक गरेका छौँ। त्यो फोटोमा सबैभन्दा धेरै लाइक आउने विद्यार्थीले चाहिँ एकजना मिनी, एकजना प्रिटिन र एकजना जुनियरबाट चाहिँ अल नेपाल पपुलर फेसको टाइटल एवार्ड प्राप्त गर्नुहुनेछ भने युट्युबमा पनि हामीले बालबालिकाहरूको सेमिफिनाले राउन्डको भिडियोहरू प्रस्तुत गरेका छौँ, प्रसारण गरेका छौँ र युट्युबमा चाहिँ सबैभन्दा धेरै भ्युजको आधारमा चाहिँ मिनी, जुनियर र प्रिटिन तिनटै क्याटेगोरीबाट तिनजनाले चाहिँ भ्युवर्स चोइसको अवार्ड पनि प्राप्त गर्दै हुनुहुन्छ। त्यो अवार्ड डिक्लेयर भइसकेको छ, अघि 12 बजेबाट त्यो स्टप भइसकेको छ फेसबुक र युट्युबको। यति भन्दै मैले यो किन भनेको भने अब हाम्रो पेरेन्ट्सहरूलाई त थाहा नै छ कार्यक्रमको फर्मेटको बारेमा, सेगमेन्टको बारेमा। आज मात्रै यो ग्रान्ड फिनाले मात्रै हेर्न आउनुभएका अन्य दर्शक महानुभावहरूलाई थाहा नहुन सक्छ। एकैचोटि इन्ट्रोडक्सन हुन्छ हाम्रो, इन्ट्रोडक्सन पछि हाम्रो पर्फर्मेन्स राउन्ड हुन्छ र पर्फर्मेन्स राउन्ड पछि सिधै हामी विनर एनाउन्समेन्टतर्फ, क्राउनिङ राउन्डतर्फ प्रवेश गर्नेछौँ। फेरि पहिलो राउन्ड बोलेकै आधारमा कसरी विजेता घोषणा गर्यो भनेर त धेरैजनालाई चाहिँ खुल्दुली हुनसक्छ, त्यसकारण मैले यहाँहरूलाई जानकारी गराएँ। 40 मार्क्सको जजमेन्ट अगाडि भइसकेको छ, 30 मार्क्सको कम्पिटिसन अब हुन बाँकी छ। 20 मार्क्सको जजमेन्ट पनि हामीले दिइसकेका छौँ भने 10 मार्क्सको जजमेन्ट 3 बजेसम्म ओपन रहनेछ। यो सँगसँगै हाम्रो जजिङ प्यानलमा रहनुभएको आजको इन्ट्रोडक्सन राउन्डलाई उहाँहरूको बौद्धिक टेस्ट गर्नको लागि जजिङ प्यानलमा होसिन्छ देविना श्रेष्ठ महर्जन म्याम। कृपया जोरदार तालीको साथमा म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। She is the founder principal of Corona School. Corona School को फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, सँगसँगै executive member of Education Committee of Nagarjun Municipality, wada number 1, Nagarjun नगरपालिकाको चाहिँ यो एजुकेसन हब भनौँ न, एजुकेसन हब कमिटीको चाहिँ वडा नम्बर 1 को चाहिँ उहाँ चाहिँ कमिटी एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ। सँगसँगै ग्लोबल टिचर अवार्ड विनर हुनुहुन्छ 2018 को र she is also won the title of inspiring educationist in the year of 2021 in global era. उहाँले शैक्षिक क्षेत्रमा जुन योगदान दिनुभएको छ त्यो योगदानको मूल्याङ्कन गर्दै उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित हुनुभएको छ भने कोरोना स्कुल जुन हाम्रो वनस्थलीमा रहेको छ, नागार्जुन नगरपालिकाभित्र नै पर्छ, नागार्जुन नगरपालिकाभित्रको नम्बर 1 स्कुलको रूपमा पनि उहाँहरूले आफूलाई स्थापित गराउनु भएको छ। कोरोना स्कुलको फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ। आदरणीय देविना श्रेष्ठ महर्जन म्यामलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु उपस्थितिको लागि। त्यसै गरी जजिङ प्यानलमा हाम्रो सिङ्गिङ क्याटेगोरीबाट, स्पेसली हामीले सिङ्गिङ क्याटेगोरीबाट सेमिफिनाले राउन्डमा, ट्यालेन्ट राउन्ड सेगमेन्टमा चाहिँ हामीले उहाँलाई जजिङ प्यानलमा पनि राखेको थियौँ। उहाँ नेपालको निकै नै लोकप्रिय गायकको रूपमा आफूलाई स्थापित गराएर नेपाली गीत सङ्गीतको क्षेत्रमा एकदमै चर्चित हस्तीको रूपमा चाहिँ आफूलाई स्थापित गराउनु भएको गायक सपन श्रेष्ठ आजको हाम्रो जजिङ प्यानलमा होइसिन्छ। एकचोटि जोरदार तालीको साथमा आदरणीय सपन श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। सपन दाईको बारेमा कुरा गर्नुपर्दाखेरि लैभरि लै तिमी त्यसै लजायो निकै नै चर्चित गीत, धेरैभन्दा धेरै नेपाली दर्शकहरूले मन पराउनु भएको गीत। त्यसै गरी बोलायो बोलायो सानो पोखरेली मायाले लगायत दर्जनौँ, 3 दर्जनभन्दा बेसी उहाँले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ आफ्नो योगदान दिनुभएको छ गीतहरू दिएर र धेरैभन्दा धेरै गीतहरू उहाँको एकदमै चर्चित गीतहरू पनि छन्। केही चर्चित गीतहरू उहाँले हाम्रो यो कार्यक्रमको बिचमा पनि यहाँहरू समक्ष पस्किनुहुनेछ र अहिलेको लागि चाहिँ हाम्रो 3जना जजहरूलाई यथास्थानमा आसन ग्रहण र उहाँहरूको परिचय कार्यक्रमलाई यहीँ बिट मार्दै म चाहिँ क्रमशः रूपमा चाहिँ अब परिचय राउन्डतर्फ प्रवेश गर्न गइरहेको छु। एकचोटि फेरि पनि हाम्रो तिनैजना जजेसहरूको लागि जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। र भर्खरै मात्रै मलाई हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूले म्यासेज गर्नुभएको छ, 15 मिनटमा उहाँ कार्यक्रम स्थलमा आइपुग्छु भनेर उहाँले मलाई म्यासेज पनि गर्नुभएको छ। प्रमुख अतिथि आइसकेपछि हाम्रो कार्यक्रमको सभा अध्यक्षज्यू लगायत प्रमुख अतिथि सबैजनालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने, परिचित गराउनेछु भने अहिलेको लागि आजको हाम्रो कार्यक्रमको सभापति हुनुहुन्छ दिलमाया जिआरज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ समाजसेवी र लायन्स क्लब अफ काठमाडौँ हाम्रो आनन्द भैरवको चाहिँ उहाँ चार्टर प्रेसिडेन्ट पनि हुनुहुन्छ दिलमाया जिआरज्यू। र अहिलेको लागि यो इन्ट्रोडक्सन राउन्ड सेगमेन्टलाई लिएर आजको यो ग्रान्ड कम्पिटिसनको अफिसियल होस्टको रूपमा यहाँहरू समक्ष परिचय गराउँदै म भने केही छिन ब्याक स्टेजमा जान चाहन्छु र आजको हाम्रो यो कार्यक्रमको अफिसियल होस्टको रूपमा उपस्थित हुनुहुन्छ मिस मङ्गल 2018 को फर्स्ट रनर अप, त्यसै गरी मिस टिन शेर्पा को विजेता, धेरैवटा कार्यक्रमहरूमा हामीले सँगै सहकार्य पनि गरेका छौँ। एकदमै ब्युटिफुल र ट्यालेन्टेड होस्ट हुनुहुन्छ डोल्मा छिरिङ शेर्पाज्यू। कृपया जोरदार तालीको साथमा म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Thank you.
Hello, ladies and gentlemen, once again, welcome to all of you, DSA Star Nepal 2025 Season 18, proudly presented by Parivartan Event Nepal र यो DSA Star नेपालको हामी ग्रान्ड फिनाले कार्यक्रममा छौँ। पुनः यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावज्यूहरूलाई। र अब भने म ढिला नगरी हाम्रो भाइ बहिनीहरूको इन्ट्रोडक्सन राउन्डलाई अगाडि बढाउन चाहन्छु। र फर्स्ट सेसनमा रहेको छ मिनी इन्ट्रोडक्सन राउन्ड। यहाँ 4 to 7 as ग्यापको स्टुडेन्ट भाइ बहिनीहरूले यहाँहरूमाझ इन्ट्रोडक्सन्स दिनुहुनेछ। Give a big round of applause for them.
प्रेजेन्ट हाम्रो mini junior age 4 to 7 age ग्रुपको भाइ बहिनीहरू हामीमाझ हुनुहुन्छ र अबको क्रममा उहाँहरूको इन्ट्रोडक्सन्स राउन्ड यहाँहरूमाझ हुन गइरहेको छ। First, we start from contestant number 1.
Good afternoon and namaste. My name is Grishma Sapkota. I am 5 years old. I am from Panauti Kape. My contestant number is 1. My hobby is dancing. My aim is to be a teacher. I participate in DSA Star to show my dancing talent. धन्यवाद। Namaste everyone, my name is Princess Sapkota. I am from Syangja. I am 5 years old. My number is 2. My hobby is dancing. My aim is teacher. I participate in DSA Star to show my talent. धन्यवाद। Namaskar everyone, my name is Tejasvi Joda. I am from Sudurpashchim. I am 5 years old. My contestant number is 3. My aim is to be a teacher. I participate in DSA Star to show my talent. धन्यवाद। Jojoloppa everyone, it's me Mansi Shrestha from Gorkha. I am 7 years old. My contestant number is 4. My hobby is dancing. My aim is to be a teacher. I participate in DSA Star to show my talent. Subya. Hello, my name is Sanvi Gurung from Devghat, Tanahun. My contestant number is 5. My aim is to be a doctor. My hobby is dancing. I joined DSA Star to improve my dance skills better. धन्यवाद। Namaste everyone. I am Ahana Kumari Khatri from Jumla. I am 6 years old. My contestant number is 6. My hobby is dancing and aim is to be a teacher. I participate in DSA Star to show my talent. धन्यवाद। Namaskar everyone. My name is Yashoda Raut. I am from Bardiya. I am 7 years old. My contestant number is 7. My hobby is dancing and I am to be a doctor. I participate in DSA Star to show my talent. धन्यवाद। Namaskar everyone, it's me Sujana Ghatwas from Kathmandu. I am 7 years old. My contestant number is 8. My hobby is dancing. My aim is to be a nurse. I joined DSA Star to improve my dance skills and make my parents proud. धन्यवाद। Namaste, good afternoon Everyone, I am Shruti Pudasaini from Nuwakot. My contestant number is 9. I am 6 years old. My hobby is dancing. My aim is to be a choreographer. I participated in DSA Star Season 18 to improve my dancing skills and make my family proud. धन्यवाद। Namaste and good afternoon everyone. It's me Bipasna Dhungana. I am 7 years old girl from Bardiya. My contestant number is 10. My hobby is dancing and singing and aim is to be a doctor. I joined DSA Star to show my talent. धन्यवाद। Namaste everyone, I am Ara Pathak from Nuwakot. I am 6 years old. My contestant number is 11. My hobby is dance. My aim is to be a doctor. I joined DSA Star to show my dancing talent. धन्यवाद। Namaste, it's me Nita Chetri from Parwal. I am 7 years old. My contestant number is 12. My hobby is to dance. My aim is to be a teacher. I participate in DSA Star to show my talent. धन्यवाद। Namaste everyone. My name is Arshi Wagle from Okhaldhunga. I am 7 years old. My contestant number is 13. My hobby is dancing and my aim is to be a doctor. I participate in DSA Star to show my talent. धन्यवाद। Namaste everyone. My name is Samrat Lamsal. I am from Dhading. I am 7 years old. My contestant number is 14. My hobby is dancing. My aim is to be a doctor. I participate in DSA Star to show my talent. धन्यवाद। Good morning and namaste everyone. My name is Mapro Pariyar. My number is 15. I am 7 years old. My hobby is dancing. My aim is to be an engineer. I participate in DSA Star to show my dancing skills. धन्यवाद।
Namaste everyone. My name is Chirag Aryal from Chisapani. I am 7 years old. My contestant number is 16. My hobby is singing. My aim is to be a singer. I participated in DSA Star to show my talent. धन्यवाद।
Namaste everyone. My name is Arun Gautam and I am 7 years old. I live in Chitwan. My contestant number is 17. My hobby is singing. My aim is to be a singer. I joined DSA Star to prove my singing skills and make my family proud. Thank you. Namaste everyone, my name is Agana Evane from Chitwan. I am 7 years old. My contestant number is 18. My hobby is singing and play football. My aim is pilot. I joined DSA Star to show my talent. धन्यवाद। Chulchul everyone.
My name is Ayan Shrestha from Butwal. I am from mini category group. I am 7 years old. My hobby is dancing and my aim is to be an army. My number is 19. I participated in DSA Star to show my dancing talent. Superior. हिमाल पहाड तराई हाम्रो सबैको प्यारो देश नेपाल, वीरहरूको गाथाले भरिएको यस देशको बालकहरूमा म गर्व गर्छु। Namaste and good afternoon everyone. My name is Abhay Pant from beautiful district of Gulmi. I am 6 years old. My contestant number is 20. My hobbies are dancing and playing football. My aim is to be a dancer and a good artist. I participated in DSA Star to improve my dancing skill and learn new things. Thank you. Hello and namaste everyone. I am Ansh Acharya from Rasuwa. My contestant number is 21. My hobby is singing and my aim is to be a singer. I participate in DSA Star to show my talent and make my parents proud. धन्यवाद। Hello everyone, my name is Divyansh Baniya. I am 7 years old from Chitwan. My contestant number is 22. My hobby is dancing. My aim is to be a doctor. I participate in DSA Star to show my talent. Thank you.
Be good, be happy. Namaste everyone. My name is Adit Paudel from Baglung. My contestant number is 23. I am 7 years old. My hobby is acting. My aim is to be a doctor. I participated in DSA Star to show my talent. धन्यवाद।
Namaste everyone, it's me Aruj Malla. I am 7 years old. I am from Gorkha. My contestant number is 24. My hobby is acting. I joined DSA Star to show my talent. धन्यवाद।
भर्खरै मात्र हामीले मिनी समूहबाट यहाँहरू समक्ष उहाँहरूको परिचय राउन्ड राखेका छौँ र यो राउन्डलाई जजमेन्ट गर्नको लागि हाम्रो जजिङ प्यानलमा रहनुभएका जजेसहरूले पनि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। उहाँहरू सबैजनालाई once again thank you so much भन्न चाहन्छु। र अब जुनियर क्याटेगोरीतर्फ प्रवेश गर्नुभन्दा अगाडि हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यू हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको हुनाले गर्दाखेरि अब भने हामी अलिकति कार्यक्रमलाई चाहिँ फर्मलतर्फ अगाडि बढाउन चाहन्छौँ। सो ढिला नगरिकन आजको हाम्रो यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामी माझ आउनुभएकोमा हाम्रो प्रमुख अतिथिज्यूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्दै हामी उहाँलाई वेलकम गर्न चाहन्छौँ र यसको लागि परिवर्तन इभेन्ट हाउसको सिइओ सोनिया जिआरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डिएसए स्टार सिजन 18 को यो ग्रान्ड फिनाले समारोहमा छौँ हामी यति बेला र यहाँहरू समक्ष हामी औपचारिक कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र आजको यस कार्यक्रमको सभापतिको भूमिका निर्वाह गरिदिनुको लागि अर्थात् सभाध्यक्षताको भूमिका निर्वाह गरिदिनुको लागि हाम्रो समाजसेवी दिलमाया जिआरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय सोनिया जिआरज्यूलाई सभाध्यक्षलाई ब्याज वितरण गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ आवाजको दुनियाँको साथी दिनेश डिसी। दिनेश डिसी सरको नाम लिइराख्दाखेरि मैले उहाँको बारेमा धेरै बोल्नै पर्दैन, किनभने हरेक नेपालीको मन मुटुमा बस्न सफल आदरणीय अग्रज व्यक्तित्व दिनेश डिसी नाम नै काफी छ। मलाई गर्व छ आज हामीले उहाँलाई यस कार्यक्रम स्थलमा पाएका छौँ। सिङ्गो चलचित्र क्षेत्रको उत्थानको निमित्त अतुलनीय योगदान दिँदै आउनुभएको छ। हाल चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्षको रूपमा उहाँ हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रलाई विश्व बजारमा पुर्याउनको लागि उहाँले जुन योगदान दिनुभएको छ त्यो योगदानलाई मैले शब्दमा बयान गर्न सक्दिनँ। केही नाम लिनु पर्दाखेरि फुलै फुलको मौसम तिमीलाई सर्वोत्कृष्ट चलचित्र, ढुकढुकी ढुकढुकी चलचित्र जुन बेला उहाँले बनाउनु भयो त्यो बेलामा आज हाम्रो यो कार्यक्रममा सहभागी भएका बालबालिकाहरू पनि सायद जन्मिनु भएको थिएन। निकै नै लोकप्रिय, मान्छे एक प्रतिभा अनेक, नेपालको नम्बर 1 होस्ट, फिल्म डिरेक्टर, उहाँ यति धेरै कुराले भरिपूर्ण हुनुहुन्छ कि मैले उहाँलाई धेरै शब्दमा बयान गर्न सक्दिनँ र उहाँको नाम नै काफी छ। आजको यो कार्यक्रम स्थलमा हामीले उहाँलाई पाउँदाखेरि हाम्रो डिएसए स्टार सिङ्गो परिवार नै यहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र आज उहाँको हातबाट हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका एकजना स्रष्टालाई राष्ट्रिय स्रष्टाको चाहिँ नाममा सम्मान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा नक्षत्र ताराको रूपमा सधैँभरि चम्कन सफल हुनुभएका आदरणीय अग्रज गायक रोज मोक्तानज्यू। उहाँले नेपाली गीत सङ्गीतको क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ त्यो योगदानलाई उच्च सम्मान गर्दै आजको हाम्रो प्रमुख अतिथिज्यूको हातबाट हामी उहाँलाई विशेष राष्ट्रिय स्रष्टा सम्मान भनेर व्यक्त सम्मान अर्पण गर्न गइरहेका छौँ। उहाँ कार्यक्रम स्थलमा आइपुगिसक्नु भएको छ। आदरणीय वरिष्ठ गायक रोज मोक्तानज्यूलाई म स्वागत पनि गर्न चाहन्छु र डाइरेक्ट स्टेजमा पनि आमन्त्रण गर्न चाहन्छु। र उहाँ सँगसँगै आजको हाम्रो जजिङ प्यानलमा रहनुभएका जजेसहरू विनोद श्रेष्ठ सरलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी देविना श्रेष्ठ महर्जन म्यामलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र भर्सटाइल सिङ्गर, वरिष्ठ गायक सपन श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई पनि जजको भूमिका निर्वाह गर्नको लागि उहाँले निर्वाह त गरिसक्नु भएको छ, मिनी क्याटेगोरीको जजमेन्ट पनि उहाँले सुरु गरिसक्नु भएको छ। अब भने उहाँहरूलाई ब्याज वितरण गरेर सम्मान गरिदिनु हुनको लागि पनि म हाम्रो सिइओ सोनिया जीआरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हाम्रो प्रमुख अतिथिज्यू, आजको स्पेसल गेस्ट, त्यसै गरी हाम्रो जजिङ प्यानलमा रहनुभएका जुरी मेम्बरलाई साँची राखेर हामी यो कार्यक्रमको दीप प्रज्वलन गरेर हामी कार्यक्रमको समुद्घाटन गर्न चाहन्छौँ। दीप प्रज्वलन कार्यमा सामेल होइदिनुको लागि पनि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो उल्लासमय क्षणलाई यहाँहरू माझबाट जोरदार ताली बजाइदिनु हुन म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यो DSA Star Season 18 2025 Grand Finale कार्यक्रमलाई सक्सेस बनाउन यहाँ पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा विशिष्ट अतिथिज्यूहरू, यहाँहरू सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छौँ।
वेल, अब भने डोल्मा, हामी चाहिँ यो कार्यक्रमको दीप प्रज्वलन गरेर समुद्घाटन गरिसकेका छौँ र अब भने हामी राष्ट्रिय गान मार्फत पुनः एकपटक कार्यक्रमको समुद्घाटन गर्न चाहन्छौँ। हाम्रो सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू, अतिथिगणहरू, त्यसै गरी हाम्रो जजिङ प्यानल, प्रमुख अतिथिज्यू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छौँ, हामी राष्ट्रिय गान मार्फत फेरि कार्यक्रमको समुद्घाटन गर्न चाहन्छौँ। सबैजना यथास्थानमा उभिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। मैले यहाँ देखिरहेको छु, इडन ब्रिज एकाडेमीबाट हाम्रो आदरणीय फाउन्डर प्रिन्सिपल प्रेम कुमार राई सर पनि हामी माझ हुनुहुन्छ। उहाँलाई केही बेरमा हामी स्टेजमा आमन्त्रण पनि गर्नेछौँ। Thank you so much sir, तपाईँको गरिमामय उपस्थितिको लागि। Thank you.